नमस्कार, आउनुस् आज हामी सधैँ झैँ हाम्रो युट्युब च्यानल श्री बराह ज्योतिष सेवामा का माध्यमबाट अङ्क ज्योतिषको बारेमा चर्चा गर्न भनेर हामी उपस्थित भइसकेका छौँ। आउनु सबैभन्दा पहिले अङ्क ज्योतिष के हो त भन्दा, जसरी हामीले ज्योतिषका बारेमा त बारम्बार सुनेकै छौँ सबैले कि ज्योतिषबाट आफ्नो भूत भविष्य र वर्तमानहरू सबै निहाल्न सक्दछौँ भनेर, त्यसै गरी अङ्क ज्योतिषको पनि हाम्रो जीवनमा अत्यन्त ठुलो महत्त्व रहेको छ। हामीले हाम्रा जन्म तारिखका हिसाबले, जन्म तारिखका आधारमा हामीले त्यसै गरी हाम्रो करियर सम्बन्धी लिएर अथवा हाम्रो भविष्य सम्बन्धी लिएर चाहिँ हामीले सम्पूर्ण चिन्तनहरू, जानकारीहरू प्राप्त गर्न सक्दछौँ। त्यसै अन्तर्गत आज हामीले मूलाङ्कका विषयमा चर्चा गर्न भनेर मूलाङ्क 1 लिएर आएका छौँ। अब मूलाङ्क भन्नाले हाम्रो जन्म गते अर्थात् तारिखको पहिलो तारिख अन्तर्गत जस्तै 1, 10, 19, 28 तारिखमा अथवा गतेमा जन्म लिएका मानिसहरूको चाहिँ मूलाङ्क 1 हुन आउँदछ र त्यो मूलाङ्क 1 को प्रतिनिधित्व गर्ने ग्रह चाहिँ हाम्रो सूर्य रहेको छ। अब सूर्य भन्ने साथ हामीले सूर्यलाई बुझ्नुपर्ने हुन्छ। सूर्य भनेको चाहिँ कस्तो ग्रह हो त? सूर्य वास्तवमा दिने ग्रह हो, जसरी चाहिँ कुनै अपेक्षा बिना नै आफूले चाहिँ सदा सर्वदा आफ्नो किरणहरू प्रसारित गरिरहेको हुन्छ, हामीलाई दिइरहेको हुन्छ। अनि हामीलाई मात्र नभएर सारा संसारलाई, प्राणी जगतलाई, सबैलाई चाहिँ आफ्नो प्रकाशले सदा सर्वदा उज्यालो उज्जवल पारिरहेको हुन्छ, सुख समृद्धि बाँडिरहेको हुन्छ। त्यसै गरी मूलाङ्क 1 हुने व्यक्तिहरू पनि काहीँ न काहीँ दिने प्रवृत्तिका दानशील हुने गर्दछन्, जसले गर्दा आफ्नो यो संसारमा यश कीर्तिहरू प्रशस्त मात्रामा फैलाउन सक्दछन्। त्यसै गरी अर्को नम्बरमा रहेको छ सूर्य। स्वाभाविक रूपमा चाहिँ ग्रहमा राजा मानिन्छ अथवा सौर्यमण्डलको राजा नै सूर्य रहेको हुन्छ। तसर्थ त्यस व्यक्तिमा पनि काहीँ न काहीँ राजा जस्तो स्वभाव अथवा अन्य व्यक्तिप्रति आफ्नो अधिशासन जमाउने प्रवृत्ति काहीँ न काहीँ देखिन्छ, अर्थात् घमण्डको रूपहरू केही न केही देखिन्छ। त्यसले गर्दा काहीँ न काहीँ आफ्ना करियरमा त्यो घमण्ड अहङ्कारले गर्दा थोरै मात्रामा भए पनि धोकाहरू हुन सक्छन्, जसबाट चाहिँ हामीले एक मूलाङ्क हुने व्यक्तिहरूले चाहिँ सावधान हुनुपर्ने आवश्यकता देखिन्छ। त्यसै गरी सूर्य राजा भएका कारणले गर्दा यस्ता व्यक्तिहरूले, यानि कि एक मूलाङ्क हुने व्यक्तिहरूले चाहिँ कसैको अन्डरमा, अधीनमा रहेर कार्य गर्न रुचाउँदैनन् र सफल पनि हुँदैनन्। तसर्थ हामीले चाहिँ एक मूलाङ्क हुने व्यक्तिहरूले चाहिँ स्वतन्त्र व्यापार, बिजनेस सानोभन्दा सानो भए पनि आफ्नै गर्न खोज्यो भने, गर्यो भने जीवनमा सफलता हात लाग्न सक्छ। यानि कि हामीले जागिर, सरकारी जागिर नोकरीहरूभन्दा पनि सानो भए पनि आफ्नै व्यापार बिजनेस गरेको नै अत्यन्त राम्रो मानिन्छ। यस्ता व्यक्तिहरू आफैमा अलिकति घमण्डी, अघि भने जस्तै अहङ्कारी, म किन हार्नु र म किन झुक्नु र भन्ने स्वभाव हुने भएकाले प्रेममा पनि त्यति सफलता पाउन सक्दैनन्। अथवा यदि प्रेममा सफलता चाहनुहुन्छ भने आफ्ना अहङ्कार अथवा म ठुलो हुँ भन्ने विचारहरूलाई चाहिँ कम गरेर साथीसँग कम्प्रोमाइज गर्न सक्नुभयो भने प्रेममा पनि सफलता पाउन सक्नुहुन्छ। त्यसै गरी आत्मबल अत्यन्त धेरै नै भएको हुनाले यस्ता व्यक्तिहरू अर्थात् मूलाङ्क 1 हुने व्यक्तिहरू चाहिँ कुनै पनि कार्यमा चाहिँ अगाडि सजिलैसँग बढ्न सक्छन्। हरेस नखाने, हार नमान्ने भएका हुनाले आफूले गरेका कार्यहरूमा चाहिँ दृढतापूर्वक अगाडि बढ्न सक्ने पनि सम्भावना अत्याधिक रहेको हुन्छ यस्ता व्यक्तिहरूमा। त्यसै गरी सूर्यलाई हेर्नु, सूर्य चाहिँ आफ्नो समयलाई एकदमै ख्याल गरेर अर्थात् समयअनुसार उदय र अस्त गर्ने, अन्य कसैको ख्याल नगरिकन आफ्नो बाटोमा निरन्तरता लागिरहने भएको हुनाले मूलाङ्क 1 हुने व्यक्तिहरूले पनि सूर्यको जस्तै नै कार्यहरू गर्न यदि सम्भव भएदेखि आफ्ना कार्यक्षेत्रमा अथवा जीवनमा चाहिँ सफलता प्राप्त गर्ने सम्भावना पनि अत्याधिक रहेको हुन्छ। त्यसै गरी राजनीति अथवा नेतृत्वको क्षेत्रमा यी व्यक्तिहरू सफलता प्राप्त गर्न सक्दछन्।
तसर्थ व्यक्तिहरू गाउँ घर समाजदेखि लिएर देश अन्य विदेशमा समेत आफ्नो नेतृत्वको राजनीतिको करियरमा चाहिँ सफलता प्राप्त गरेको देख्न सकिन्छ। त्यसैगरी हामीले चाहिँ बिजनेस अथवा व्यापार, किनकि राजा भएको हुनाले अर्काको अधीनमा बसेर गर्ने कार्यहरूमा सफलता प्राप्त गर्न नसक्ने, तसर्थ सानातिना भए पनि आफ्नै कार्यहरू गरेर चाहिँ आफ्नो जीवनलाई सजिलो, सरल, सुलभ बनाउन सक्दछन् भन्ने मान्यता पनि मूलाङ्क 1 भएका व्यक्तिहरूमा रहेको देखिन्छ। अब आउनुहोस्, यी 1 मूलाङ्क हुने व्यक्तिहरूका लागि भाग्याङ्क अथवा शुभ अङ्कहरू अथवा शुभ वर्षहरू चाहिँ कुन कुन रहेका छन् त, जुन वर्षमा हामीले कुनै कार्यको शुभारम्भ गर्दा अत्यन्त राम्रो हुन्छ अथवा हामीले चाहिँ ती मूलाङ्क भएका व्यक्तिहरूसँग कुनै पनि कार्यहरू साझेदारीमा यानि कि पार्टनरसिपमा अथवा अन्य कार्यहरू गर्दा चाहिँ हामीले सफलता प्राप्त गर्न सक्दछौँ त भनेर विचार गर्नुपर्दा ती अङ्कहरू रहेका छन् 1, 10, 19 अनि 28 अङ्कहरू रहेका छन्। ती अङ्कहरू हुने व्यक्तिहरू अथवा साथी मित्रहरूसँग चाहिँ हामीले कुनै पनि कार्यहरू मिलेर गर्दा राम्रो हुने सम्भावना रहन्छ। त्यसै गरी हामीले पनि ती आफ्ना उमेरका, आफ्ना आयुका ती वर्षहरूमा, ती दिनहरूमा चाहिँ कुनै पनि कार्य गऱ्यौँ भनेदेखि चाँडै सफलता मिल्ने सम्भावना अत्याधिक रहन्छ। हवस् त, आज मूलाङ्क 1 को बारेमा यति नै। हामी फेरि अर्को भिडियोमा यसै गरी अन्य अङ्कहरू, अन्य अङ्कशास्त्र सम्बन्धी ज्ञानहरू लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।